बस्न छ भनेर थच्च नबस्नु, बोल्न छ भनेर प्याच्च नबोल्नु, जीवनमा धेरै दुःख पाइन्छ भन्ने त हजुरले पनि सुन्नुभएको होला, मैले पनि सुनेको छु। म आज कुन ठाउँमा बोलियो भने दुःख पाइन्छ त? धेरैले भन्नुहुन्छ म अब्जस्या, मैले बोलेको उल्टो रिजल्ट हुन्छ, म अब बोल्दिनँ भन्नुहुन्छ। तर आफ्नो स्वभाव अनुसार फेरि केही समयपछि मुखबाट आवाज निस्किहाल्छ अनि फेरि कन्ट्रोभर्सी हुन्छ। कसैको बोलीमा मजाक नै झल्किन्छ, कतिको बोलीले फेरि अरूलाई लट्ठ्याउँछ पनि, आफूतिर आकर्षित पनि गर्छ, प्रभावित पनि पार्छ, हो भन्ने खालको पनि अवस्था सिर्जना गर्छ। तर कतिको बोलीले चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ सुन्दैमा कर्कश लाग्ने खालको हुन्छ। कतिले गरेका आज्ञाहरू, कतिले गरेका वचनहरू एकदमै विश्वास लाग्ने हुन्छ भने कतिले गरेका फेरि मजाक जस्तो पनि लाग्छ। त्यो बोलीको प्रभाव नै हुन्छ। र म आज कुन कुन ठाउँमा बोल्दाखेरिमा हामीहरू अधिक दुःख पाइन्छ त, कुन ठाउँमा सकेसम्म आफ्नो बाणीलाई बन्द गर्दा नै राम्रो हुन्छ, क्लोज गर्दा नै राम्रो हुन्छ र बोलीको दोष लाग्छ यदि बोल्यो भने भन्ने कुराहरूको बारेमा चर्चा गर्नेछु। यी चार स्थानमा कहिले नबोल्नु नत्र ग्रह बिग्रन्छ भन्ने कुरा मैले हजुरका लागि बताएको छु। हो, यी चार स्थानमा यदि हजुरहरू कुराकानी गर्नुहुन्छ, धेरै बोल्नुहुन्छ भने ग्रह पनि बिग्रिन्छ, ग्रह पनि नेगेटिभ हुन सक्छ, ग्रहले पनि अशुभ परिणाम दिन थाल्ने हुन्छ। त्यही भएर यी चिजहरूलाई राम्रोसँग विचार पुऱ्याएर मात्रै हजुरले ख्याल गर्नुहोला। म ढिला गर्दिनँ किनकि धेरै लामो भिडियो बनाएर पनि हजुरको समय बर्बाद किन गर्नु, त्यही भएर म सरासर अगाडि बढ्नेछु। यी स्थानमा मौन रहनुपर्छ। सबैभन्दा मौन रहने स्थान भनेको स्नान गर्दाखेरिमा। स्नान गर्दाखेरिमा हर हर गङ्गे भनेर भगवानको नाम लिने, सङ्कीर्तनहरू गाउने, हैन, भजनहरू गाउने, त्यो एकदमै राम्रो। तर कतिले स्नान गर्दाखेरिमा अनेक प्रकारका गीतहरू, गानाहरू, हैन, स्नान गर्दाखेरिमा गाउनुहुन्छ, हैन। अब हर हर गङ्गे हे प्रभु मलाई कृपा गर्नुहोस् भनेर गाएका चिजहरू त राम्रा हुन्छन्, तर कोही कोही गीतहरूमा के हुन्छ त भन्दा बाँच्दिनँ म अब भन्ने पनि होलान्, जिउँदै श्रद्धाञ्जली नदेऊ आत्मालाई भन्ने पनि होलान्। फेरि अब अनेक प्रकारका हुन्छन्। स्नान गरिएको छ, स्नान गर्दाखेरिमा धेरै मनोकामना पुरा हुने भएको कारणले गर्दा स्नान गर्दै गीत गाउँदै हुनुहुन्छ भने त्यो गीतले अर्थ के खोजेको छ त? त्यो गीतले म छिटै मरु भनेर पो प्रार्थना गरिरहेको छ कि फेरि मेरो बर्बाद होस् तिम्रो जय जयकार होस् भन्ने पनि हुन्छन् कोही कोही गीतहरू, फेरि त्यो भनिरहेको छ कि। त्यही भएर हामीले कोही कोही विषयहरू अन्जानमा गल्ती गरेका हुन्छौँ। आगोले जानेर छोए पनि पोल्छ, नजानिकन छोए पनि पोल्छ। त्यही भएर स्नान गरेको समयमा मौन रहनुहोला। अनेक प्रकारका गीतहरू, गानाहरू, हैन, गाउनुभयो भने त्यसको विपरीत अर्थ लाग्न सक्छ, अनर्थ लाग्न सक्छ र हाम्रो जीवनमा अनेक प्रकारका कष्ट, अनेक प्रकारका दुःखहरू आउन सक्छन्। त्यही भएर दुःखबाट बच्नका लागि यो एउटा टिप्स हजुरले अपनाउनुपर्छ। नम्बर 2, शौच गर्दाखेरिमा, पिसाब र दिशा गर्दाखेरिमा बोल्नु हुँदैन भनिएको छ। आजकल त घन्टौँसम्म दिशा पिसाब गर्ने, पत्रिका पढ्ने, फोन गर्ने, मस्त भिडियो हेर्ने एकदमै नराम्रो कर्म। शौच गर्दा, दिशा पिसाब गर्दा यदि हामीहरू बोलिन्छ भने हाम्रो बाणी दूषित हुँदै जान्छ र त्यो बोली त्यही दिशा गर्दा मात्रै काम लाग्ने हुन सक्छ। फेरि दिशा पिसाब जाँदा मात्रै काम लाग्ने, बाहिर श्रीमतीसँग बोले पनि झगडा पर्ने, श्रीमानसँग बोले पनि झगडा पर्ने, कसैलाई राम्रो चिज सुनायो भने पनि यता बटारिने उता बटारिने मात्रै हुन सक्छ। अनि अन्तिम अवस्था कसैले आफ्नो बोली नसुनिदिएर, कसैले आफ्नो बोली नखाइदिएर अन्तिममा चाहिँ त्यही बाथरुममा ढोका लाएर मात्रै आफैले आफैलाई प्रश्न गर्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर सोच गर्दा, दिशा पिसाब गर्दा मौन रहनु नै राम्रो हुन्छ। यसै प्रकारबाट अर्को ठाउँ छ, यदि हजुरले जीवनमा सारा सुख कमाउनु भएको छ, गाडी, धन सबै कुरा हजुरसँग छ, अनि अर्को कुरा सुन चाँदी हिरा मोतीहरू छन् भने त्यस्तो अवस्थामा मौन रहनु नै राम्रो हुन्छ। मसँग सुन छ, चाँदी छ, हिरा मोती छ, एक त यो चोरी हुन सक्छ र हजुरले धेरै सुख पाउनु भएको छ भने पनि मौन रहनु राम्रो हुन्छ, किनकि त्यो सुख पछि नहुन सक्छ नि त। अहिले म सुखी छु, म करोडपति छु भनेर सुनाउनु भयो, भोलि करोडपति हुनु भएन भने अरूलाई के भन्नुहुन्छ? अहिले डराउन हाल्ने अरूलाई, भोलि बिहान आफू कमजोरी हुँदा के हुन्छ, लुकेर बस्ने। त्यही भएर सबैको समय एकैनास आउँदैन। कतिले भन्छन् नि मैले त एक महिनामा 20 लाख कमाएँ गर्छन्।
अर्कोचोटि सुनिन्छ ए 20 लाख रुपियाँ कमाएको रहेछ, लगानी गरेछ 50 लाख पार्टनरसिपमा, डुबेर 1 करोड ऋण छ अरे त्यसको त बुटवलमा, काठमाडौँमा भन्ने सुनिन्छ। त्यही भएर यी कुराहरू अरूलाई नसुनाउने, आफूले गरेका प्रगतिहरू सोच विचार पुर्याएर आफैले कर्म गर्ने, मैले यति कमाएँ यति जमाएँ यो गरेँ भनेर नभन्ने। त्यस्तो भयो भने भोलि बिहान गाह्रो पर्छ। एउटै समय सबैको आउँदैन, किनकि रवि लामिछानेजी अस्ति भर्खर गृहमन्त्री हुनुहुन्थ्यो, अहिले कहिले जेलमा कहिले कहाँ हुनुहुन्छ। प्रचण्डजी अस्ति भर्खर प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले चिया पसल हुँदै ट्र्याक सुट लाएर हिँड्नु भएको छ। यसको तात्पर्य भनेको भोलि बिहान समय राम्रो त आउँछ, तर पनि राम्रो पछि नराम्रो आइहाल्छ कि। राम्रो पछि आउने भनेकै नराम्रो हो नि, बरु नराम्रो पछि राम्रो आउने चान्स धेरै हुन्छ, तर राम्रो आउँदा नराम्रो आउनुको चान्स बढ्छ नि त। त्यो भएको कारणले गर्दा मैले यति गरेँ यो गरेँ भनेर पटक्कै नसुनाउनु भनेर म हजुरलाई भन्न चाहन्छु। अर्को रहेको छ खाना खाँदाखेरिमा, भोजन गर्दाखेरिमा हमेसा मौन रहनुपर्छ। खाना खाँदा अनेक प्रकारका चर्चाहरू, अनेक प्रकारका कुराकानीहरू नगर्नु भनेको छ शास्त्रले। जसले भोजन गर्दा धेरै बोल्ने कुराकानी गर्छ त्यो पनि अशुभ हो। त्यस्ता व्यक्तिहरूले जीवनमा प्रगति गर्दैनन् र बाणी दूषित हुन्छ अरे। त्यस्ता व्यक्तिहरूले अपजस प्राप्ति गर्छन् अरे। अब हजुरलाई मैले प्रश्न गरेँ, हजुरहरू भोजन गर्दा बोल्नुहुन्छ कि बोल्नुहुन्न खाना खाँदा? यदि बोल्नुहुन्छ भने त्यो चिजलाई सुधार गरेर आफूले गरेका गल्तीहरूलाई सुधार गर्दै अगाडि बढ्नु नै राम्रो हुन्छ। सबैभन्दा राम्रो भनेको सुधार, गल्तीलाई सुधार्नु, गल्तीबाट केही सिक्नु, सिकेर अगाडि बढ्नु सबैभन्दा जीवनको परम धर्म हो है। यो कुराले ख्याल गर्नु। अर्को रहेको छ कथा सुन्दाखेरिमा। कथा सुन्दा भनेको कोही व्रत कथा सुन्दै हुनुहुन्छ, कोही भगवानका पूजापाठहरू गर्दै हुनुहुन्छ हैन, महायज्ञहरू सुन्दै हुनुहुन्छ भने महायज्ञ उता चलिरहेछ, आफू यता बाख्रा कति छन्, कतिवटा पाठा पायो भन्ने, अनि कति बिहा जग्गा किन्यौ, व्यापार कस्तो छ भनेर आफ्ना चर्चा गर्ने कथामा बसेर। त्यस्तो भयो भने पनि त्यस्ता व्यक्तिहरूको बाणी अत्याधिक दूषित हुन्छ, त्यस्तो ठाउँमा नबोल्नु भनिएको छ। अर्को ठाउँ भनेको श्रीमानसँग धेरै धेरै बकवास कुराहरू नगर्ने, जे चाहिने हो श्रीमानज्यू यसो गरौँ सक्यो। श्रीमानसँग लागेको लागि लागेको लागि लागेको लागि नगर्नु। जसले श्रीमानको अनादर गर्छ उसको अर्को जन्ममा काग भएर जन्मिनुपर्छ भनेको छ। किनकि कागको आवाज कहाँ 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 हुन्छ, कति नमिठो हुन्छ, कोइलीको जस्तो मिठो हुँदैन नि कागको, होइन? त्यही भएर अर्को जन्ममा काग हुनुपर्छ भनिन्छ। त्यही भएर यी चिजहरूलाई ख्याल गर्दै आफू कहाँनिर बोल्ने त, बोल्ने ठाउँ कहाँ हो, आफ्नो बाणी कहाँनिर पवित्र हुन्छ, कहाँनिर दूषित हुन्छ। अब खराब व्यक्तिहरू जहाँ छाडा बोलिरहेछन् त्यहाँ गएर ज्ञानका कुरा गऱ्यो भने त पिट्न पनि सक्छन्, बोलीको अनादर त हुन्छ नि। त्यही भएर आफूले कहाँनिर के बोल्ने भन्ने कुरा स्वयं आफूलाई थाहा हुनुपर्छ। हजुरहरू यी ठाउँहरूमा नबोल्नुहोला, मौन रहनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।